जुठो हातले पैसा कहिले पनि नछुने, सुत्नुभन्दा अगाडि पैसालाई कहिले पनि नगन्ने बेलुका, कुरा बुझ्नु है, सह जान्छ। अनि मेरो कमाइ यति भयो, मेरो चाहिँ कमाइ यति छ, आज मैले यति कमाइ भनेर कसैलाई पनि नभन्ने। मेरो कमाइ यति भयो, मेरो पैसा यति भयो, त्यो प्रचार प्रसार नगर्ने। अनि जब साँझमा पूजा गरिन्छ, नित्य पूजा गरिन्छ, दियो बालिन्छ, घर बन्द गरिदिने। अब आपद विपदको लागि चाहिँ कसैलाई दिने, नत्र भोलिपल्ट यो दिन आऊ भन्ने। बारेको बार छ, जस्ता कसैलाई शनिबार फाप्दैन त्यो दिन पैसा नदिने, कसैलाई मङ्गलबार फाप्दैन त्यो दिन पैसा नदिने, जन्मेको दिन पैसा अरूलाई नदिने। जन्मेको दिन बत्ती बाल्ने, मन्दिरमा दर्शन गर्ने, तर ऋणका निमित्त अरूलाई पैसा दिँदै नदिने। मङ्गलबारको दिन सापट्टि पैसा नदिनु, त्यो शत्रु बन्न सक्छ। पैसा दिँदा बारसँगको पनि ठुलो ख्याल राख्नुपर्छ। मङ्गलबार अरूलाई पैसा दियो भने मित्रता पनि शत्रु बन्छ। शनिबार पनि पैसा अरूलाई नदिनु, कुरा बुझ्नुभयो, त्यसमा पनि बाधा र अवरोध आउँछ। अनि मेरो बैङ्कमा पैसा कति छ, कहाँ कति छ, सबै हिसाब किताब गर्नुहोस्। बैङ्कमा यति छ, फलाना यति दिएँ, कहाँ कति छ कहाँ कति छैन भनेर पैसाको हिसाब किताब भएन भने त्यहाँ पनि अलक्षिण लाग्छ। अनि जब पस हुन्छ नि छोरी मान्छेको, अहिले त एउटा झुन्ड्याउने हुन्छ नि, त्यो खिटिक्क लाग्ने, त्यो पसमा पनि जहाँ पैसा हालिन्छ त्यो पैसा हाल्ने ठाउँमा धेरै कागजपत्र पनि हाल्न हुँदैन।